लेख्दै जर जर देशका सब कुरा निर्भीक भई लेखनी, आऊ छर्न अनन्त रात बिचमा साहित्यको रोशनी। भोका पेट भरुन् र आँग कहिल्यै नाङ्गो नहोस् है कतै, सन्ध्या जीवन गीतका लहरमा लौ बोल सङ्गीत भई। सन्ध्या जीवन गीतका लहरमा लौ बोल सङ्गीत भई।
अभिवादन श्रोतावृन्द, नेपाल एफएमद्वारा प्रसारित साहित्यिक कार्यक्रम साहित्य सुधाबाट। हामी साहित्य सुधाको नवौं श्रृङ्खलामा छौँ। यो कार्यक्रम हरेक सोमबार बेलुकी 9 बजेको नेपाल समाचारपछि सुन्न सकिनेछ। हामी यस कार्यक्रममा विविध स्रष्टाका विविध सिर्जना र साहित्य सम्बन्धी विचारहरूका साथ ताजा साहित्यिक गतिविधिलाई समावेश गर्दछौँ। हामीले गत श्रृङ्खलामा नेपालको एक प्राज्ञिक संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको सेरोफेरोमा सामग्री प्रस्तुत गरेका थियौँ। राज्यको संरक्षण र सहयोग बिनै पनि साहित्यको उत्थान र प्रगतिका निम्ति क्रियाशील केही साहित्यिक संस्थाहरू छन्। त्यस्तै संस्थामध्ये एक साहित्य सन्ध्याका बारेमा केन्द्रित भएर आजको श्रृङ्खलाको संयोजन गरेका छौँ। आजको कार्यक्रममा साहित्य सन्ध्याका विगतका कार्यक्रमहरूमा वाचित केही कविता, सन्ध्याकै बारेमा केही प्रबुद्ध व्यक्तिका विचारहरूका साथ सामयिक सन्दर्भका थप केही सामग्री पनि छनौट गरेका छौँ। आजको कार्यक्रम उठानका क्रममा वाचन गरिएको कविता अंश कवि देवी नेपालले रचना गर्नुभएको हो। यसलाई हामीले साहित्य सन्ध्याको 13औं अङ्कको सम्पादकीयबाट उठाएका हौँ। साहित्य सन्ध्या विगत 2.5 दशकदेखि राजधानीमा सक्रिय एउटा साहित्यिक अभियानको नाम हो। नेपाल ल क्याम्पस र महेन्द्र रत्न क्याम्पसका साहित्यिक अभिरुचि भएका केही विद्यार्थीहरूको सक्रियतामा यस अभियानको थालनी 2039 सालमा नेपाल ल क्याम्पसबाट भएको थियो। आरम्भका केही कार्यक्रम ल क्याम्पस, महेन्द्र रत्न क्याम्पस, रत्नराज्य लक्ष्मी क्याम्पस र अमृत साइन्स क्याम्पसमा सम्पन्न भएका थिए। यही नामको साहित्यिक कार्यक्रम राजविराजमा पनि सञ्चालन भएको बताइन्छ।
साहित्य सन्ध्याको कार्यक्रम हरेक महिनाको पहिलो शनिबार दिनको 1 बजे सुरु भएर 3 बजे सकिने एउटा निश्चित परम्परा रहेको छ। यसले आफ्नो कार्यक्रममा समयलाई पनि निकै महत्त्व दिँदै आएको छ। एउटै नियमित मञ्चमा पुराना स्रष्टा र नयाँ प्रतिभाका बीच सम्मिलन गराई पुरानाको सम्मान र नयाँलाई उत्प्रेरणा दिने साहित्य सन्ध्याले आफ्नो अवधारणा बनाएको छ। यही अवधारणा अनुरूप कवि युद्धप्रसाद मिश्र, साहित्यकार पारिजात, कवि केवलपुरे किसान, आनन्ददेव भट्ट, गोविन्द भट्ट, मधुनाथ प्रसित, रुद्र खरेल, निनु चापागाई, खगेन्द्र सङ्ग्रौला, हरिगोविन्द लुइटेल, विष्णु प्रभात लगायतका दर्जनौं साहित्यकारहरूले सन्ध्याका कार्यक्रमहरूमा उपस्थित भएर साहित्य सम्बन्धी आफ्ना मन्तव्यहरू प्रस्तुत गर्दथे। नयाँ प्रतिभाहरूद्वारा वाचित रचनाको समीक्षात्मक टिप्पणीले धेरै नवप्रतिभाहरूलाई आफ्नो लेखनी वैचारिक रूपले स्पष्ट र कलात्मक बनाउन धेरै मद्दत पुर्याएको प्रष्ट हुन्छ। अहिले स्थापित बनेका धेरै प्रगतिवादी कवि लेखकहरूको पहिलो साहित्यिक पाठशाला साहित्य सन्ध्या नै थियो। हामी आजको कार्यक्रममा साहित्य सन्ध्या सम्बन्धी सामग्री प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा 2057 साल मङ्सिर 3 गते आयोजित 188औं सन्ध्यामा वाचित सोमनाथ भुसालको कविता सडकमा आगो लागेपछि।
आगो रातो रगत सरीको दन्दनी बल्न थाल्यो, लाग्थ्यो हावा सरर कसिलो हुर्कियो अग्नि ज्वालो। कालो पत्रे सडक यसरी टल्कियो आज के भो, मानौ विश्व प्रलय पथमा उत्रियो बाध्य भइत्यो। कैयौँ जुत्ता यस सडकमा बज्रिए चोट साथ, लाठी वर्षा पनि अति भयो वक्र चाँडै समात। लोहा ढुङ्गा रगड बलियो दाउरा साथ मिल्दा, उर्ल्यो राँको गगनभरि नै फैलियो लाल झिल्का। काला राता सिउर विविधा टाउकाटी अनन्त, लाखौँ आए दमकल चल्यो फोहरा भित्र भित्र। ढुङ्गा माटो विरत नहुँदै चल्दथ्यो लौह पर्रा, सारा शक्ति प्रकृतिभरको तैरियो अग्नि पर्दा। पानी हाल्यो जति उति शिखा अग्निको झन बढायो, गोली लाग्दा विचलित नभई रक्त बीजै बढायो। छातीमाथि प्रबल बुटले कुल्चँदा लाख चोट, आगो बल्ने सडकसित यो शक्ति ठुलो अमोघ। छातीमाथि प्रबल बुटले कुल्चँदा लाख चोट, आगो बल्ने सडकसित यो शक्ति ठुलो अमोघ।
सुन्दै हुनुहुन्थ्यो कवि सोमनाथ भुसालको कविता सडकमा आगो लागेपछि। यो कविता साहित्य सन्ध्याको 188औं सन्ध्यामा वाचन गरिएको थियो। साहित्य सन्ध्याले विशेष कविता वाचन र वाचित कविताहरूमाथि टिप्पणी र निखारको काम गरेको छ। यसका अतिरिक्त वार्षिक रूपमा कविता बाहेक निबन्ध, कथा र नाटकतर्फ पनि एक दुई कार्यक्रम गर्दै आएको छ। विशिष्ट स्रष्टा वा समालोचकहरूबाट वाचित रचनामाथि टिप्पणी गराउने परम्परा निकै राम्रो र प्रभावकारी बनेको छ। अभियानका रूपमा आरम्भ भएको कार्यक्रमले बिस्तारै संस्थागत रूप ग्रहण गर्दै सयौं स्रष्टालाई जन्माउने, हुर्काउने काम गरेको पनि छ। साहित्य सन्ध्याले आफ्नो स्थापनाकालदेखि नै आफूलाई प्रगतिवादी आदर्शमा प्रतिबद्ध गर्यो। यसले मार्क्सवादी सौन्दर्य चिन्तनलाई कलाको कार्यपीठिका बनाउँदै सामाजिक र सांस्कृतिक रूपान्तरणको निम्ति आवाज उठाउँदै आएको छ। सन्ध्याको महत्त्वपूर्ण पक्ष भनेकै निरङ्कुश पञ्चायती शासन व्यवस्था रहेको कालो वातावरणमा परिवर्तनका पक्षपाती रचनाहरू जन्माउनु रहेको थियो। यस संस्थासँग सम्बद्ध र यसका कार्यक्रममा सहभागी स्रष्टाहरूले निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यदेखि प्रजातान्त्रिक व्यवस्थाभित्र देखा परेका विकृति र विसङ्गतिप्रति खबरदारी गर्न र पछिल्ला दिनमा दरबारिया स्वेच्छाचारी गतिविधिमाथि समेत सशक्त प्रहार गर्दै लोकतन्त्र स्थापना गर्नमा समेत वैचारिक बल पुर्याएको छ। साहित्य सन्ध्या अझै गणतन्त्रको पक्षमा खुलेर उभिएको छ। साहित्य सन्ध्याको वैचारिक पक्षलाई उजागर गर्ने एउटा सन्दर्भ यहाँ प्रस्तुत गर्न उपयुक्त ठानेका छौँ। प्रस्तुत छ 2058 साल फागुन महिनामा आयोजित 193औं सन्ध्यामा समालोचक राजेन्द्र सुवेदीले व्यक्त गरेको विचार अंश।
यथास्थितिवादीहरूले भन्ने गर्छ, अहिलेको समय ठिक छ, अहिलेको कानुन ठिक छ, अहिलेको विधान ठिक छ, यसभित्र हामी रहेर काम गर्नुपर्छ भन्छन्। समय गतिवान रथ हो, घोडा हो, त्यसलाई संविधानको करेलीले यथास्थितिवादीहरूले तान्न खोज्छन् र केही केही स्रष्टाहरूले पनि कुरा बुझ्दैनन् र त्यो करेलीमा पोया थप्ने काम गर्छन्। त्यस्ता पोया थप्ने कामहरू चाहिँ भएको मैले याद देखेको छैन। करेली बलियो बनाउनको लागि प्रयत्न गरिएको छ जस्तो मलाई लाग्दैन। भएको छ कहिलेकाहीँ भने, हुन खोज्छ कहिलेकाहीँ भने, त्यो चाहिँ गतिवान स्रष्टाले सहँदैन भन्ने मलाई लाग्छ। यो मेरो आफ्नो अनुभूति हो। मैले यसो भनिरहेका बेला जर्ज लुकाजलाई सम्झिएँ। आलोचनात्मक यथार्थवादको खतरा त्यही हो। यथास्थितिको आलोचना गर्दाखेरि कहिलेकाहीँ यथास्थितिवादको करेलीमाथि थप पोया थपिरहेको हुन्छ। त्यो स्रष्टाले थाहा पाउँदैन कति बेर थपेको छु, मैले राम्रै लेखेँ होला भन्छ उसले, तर थपिराखेको हुन्छ, त्यसले सहयोग पुर्याइराखेको हुन्छ। त्यो पनि त त्यस्तो हो नि, त्यो पनि त त्यस्तो हो नि भने जस्तो लाग्छ हामीलाई। तर निर्णायक मत उसले अभिमतको रूपमा राखिराखेको हुँदैन। स्रष्टा समाजको यथार्थताको द्रष्टा हुन्छ। उसका दृष्टिले देखेका मूल्यहरूलाई गलत छन् भने सकारात्मक दिशातिर, सही बाटातिर जानका लागि, गतिवान बन्नका लागि ढोका पनि खोल्ने काम गरेको हुन्छ। पोया थपेर गतिवान समयलाई रोक्ने कानुनलाई सबल बनाउन खोजेको हुँदैन उसले। खैर, हामी स्रष्टाहरू समय चिन्नेवाला छौँ, समयको गतिलाई पछ्याउनेवाला छौँ, समयबाट छोडिनेवाला हामी छैनौँ। तसर्थ गएको 47-57 सालले हामीलाई त्यही शिक्षा दिएको मैले अनुभव गरेको छु। सायद हामीलाई साहित्य सन्ध्या पनि भाग लागेका छन् जस्तो लाग्छ, नहिचकिचाइ भन्नुपर्ने हुन्छ। अब मैले यहाँनिर म पनि एउटा सही भए पनि असही भए पनि द्रष्टाको रूपमा बोलिराखेको बेला साहित्य सन्ध्या पनि भाग लागेका छन्। कुनै साहित्य सन्ध्यामा कोही सहभागीहरू भाग लागेर पुगेका छन्, कुनै द्रष्टाहरू साहित्यकारहरू साहित्य सन्ध्यामा भाग नलागी नलागिकन पनि यताउता हुन विवश भएका छन्। तर यथार्थता जहाँनिर स्पष्टसँग अभिव्यक्त हुन्छ त्यहाँनिर सहभागी बनौँ, यही कामना मेरो छ। मेरो कुनै यो आग्रह होइन। सही अर्थ जहाँनिर निस्किन्छ त्यहाँ हामी एकत्रित हुने हौँ। सही कुरा जहाँनिर अभिव्यञ्जित हुँदै जान्छ त्यहाँ हाम्रो अभिमत प्रकट हुँदै जान्छ। यही हो अहिलेको गतिशील समाजको धर्म र यथार्थवादी चेताको धर्म पनि। यस सन्दर्भमा 57 सालले हामीलाई जे जति प्रेरणा दियो, 58ले पनि अझै बढी हामीलाई प्रेरित गरोस्।
भर्खरै सुन्नुभयो 2058 साल फागुन महिनामा आयोजित 193औं सन्ध्यामा समालोचक राजेन्द्र सुवेदीले व्यक्त गरेको विचार अंश। साहित्य सन्ध्या कार्यक्रममुखी मात्र नभएर एउटा प्रकाशन संस्थाको रूपमा पनि देखिएको छ। यसले आफ्नै संस्थाको नाममा साहित्य सन्ध्या पत्रिका पनि 13औं अङ्कसम्म प्रकाशन गरिसकेको छ। साहित्य सन्ध्या आरम्भको वर्षदिन पुग्दा नपुग्दै कार्यक्रमलाई प्रभावकारी बनाउन वाचित कवितामध्ये श्रोताहरूको मत सर्वेक्षणका आधारमा उत्कृष्ट एकजनालाई साहित्य सन्ध्या श्रोता पुरस्कार प्रदान गर्ने गरेको थियो। तर यसलाई सन्ध्याले लामो समय निरन्तरता दिन भने सकेन। बरु 2043 सालदेखि आफ्ना कार्यक्रमहरूमा वर्षभरि वाचन भएका रचनाहरू मध्येबाट सर्वोत्कृष्ट ठहरिएका एकजना सर्जकलाई साहित्य सन्ध्या पुरस्कारद्वारा सम्मान गर्ने परम्पराको थालनी गर्यो। यस परम्परालाई 3 वर्ष मात्र कायम गर्यो। 2046 सालको परिवर्तनसँगै यस पुरस्कारलाई आफ्नो कार्यक्रमसँग मात्र नजोडेर राष्ट्रिय स्तरको बनाउने लक्ष्य लिई यो परम्परा परिवर्तन गर्न पुग्यो। साहित्य सन्ध्या पुरस्कारबाट अहिलेसम्म पुरस्कृत स्रष्टाहरूमा राजकुमार केसी, कणाखर धिताल, मधुसूदन सुबोल, मानवाधिकार संरक्षण मञ्च, जेबी टुहुरे, हिरामणि शर्मा पौडेल, नरेश शाक्य, हरिदेवी कोइराला, बुध राणा, ऋषिराम नेउपाने, नारायण प्रसाद शर्मा, मोहन दुवाल, हरिहर खनाल, रायन, मदनाथ प्रसिद्ध, विमल निभा, प्रदीप नेपाल, कृष्णसेन इच्छुक, शारदा रमण नेपाल, पूर्णबहादुर वैद्य, हरिगोविन्द लुइटेल र शक्ति लम्साल रहेका छन्। यस वर्षको साहित्य सन्ध्या पुरस्कारद्वारा सन्ध्याले पोखराका स्रष्टा प्रगतिशील लेखक संघका पूर्व महासचिव घनश्याम ढकाललाई सम्मानित गरेको छ। साहित्य सन्ध्या सम्मानबाट सम्मानित व्यक्तित्वहरूलाई रु 5000 नगद र ताम्रपत्र प्रदान गर्ने परम्परा रहेको छ।
श्रोतावृन्द, हामी अहिले नेपाल एफएमद्वारा प्रसारित साहित्य सुधा कार्यक्रमबाट बोलिरहेका छौँ। हामी आजको श्रृङ्खलामा साहित्य सन्ध्या सम्बन्धी सामग्री प्रस्तुत गरिरहेका छौँ। अहिलेलाई पनि फेरि एउटा कविता सुनौ। प्रस्तुत छ 2055 साल जेठ 2 गते आयोजित 161औं सन्ध्यामा वाचित नम्रता गुरागाईको कविता।
मेरो कविताको शीर्षक छ कम्प्युटरको पर्दामा। कम्प्युटर समय भएर चिप्लिरहेको बेला मैले स्पेसबार टिपिरहेँ आफ्नै हिँडाइको। कम्प्युटर समय बनेर चिप्लिरहेको बेला मैले स्पेसबार टिपिरहेँ आफ्नै हिँडाइको। शब्द शब्दमा विज्ञान अनुवाद गरेर कम्प्युटरले प्रत्येक संस्करणमा निर्जीव वस्तुलाई काम गराएर चुनौती फालिरहेछ सिङ्गो बस्तीमाथि। मात्र पुरानो संस्करणका अक्षर टिपेर नयाँ भूगोल खोज्दै हिँड्दा धेरै पटक थकाएको छ उसले मलाई। साँच्चै मैले मेरो मूर्खतालाई स्वीकारिरहेँ, खोजेर आकार गन्तव्यको पूर्ण विरामसँगै हरेक स्पेस बारमा निराकार जिन्दगी खिचिरहेँ। आँखा अगाडि नदेखिएका दृश्यलाई रेखामा बदलेर, आँखा अगाडि नदेखिएका दृश्यलाई रेखामा बदलेर गहिराई र उचाइ नाप्दै हिँड्दा मानचित्रमा कोमल भन्दा कोमल, कडा भन्दा कडा वस्तु भेटेको छु मैले। धरतीका सुन्दर बगैँचा उतारेको छु मैले, समष्टिमा सिङ्गो संसार उतारेको छु मैले। हेर्छु कम्प्युटरको पर्दामा, लाग्छ म गेमसँग खेलिरहेको छु। धन्यवाद।
तपाई सुन्दै हुनुहुन्थ्यो 2055 साल जेठ 2 गते आयोजित 161औं सन्ध्यामा वाचित नम्रता गुरागाईको कविता। साहित्य सन्ध्या अहिले 23 वर्ष पूरा गरेर 24औं वर्षमा प्रवेश गरेको छ। साहित्य सन्ध्याले गत शनिबार पद्मकन्या क्याम्पसको डेनिस हलमा साहित्य सन्ध्या वार्षिक पुरस्कार अर्पण समारोह तथा विशेष कवि गोष्ठीको आयोजना गर्यो। कार्यक्रममा पोखराका प्रगतिवादी सर्जक घनश्याम ढकाललाई पुरस्कृत गरियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रदीप ज्ञवालीले घनश्याम ढकाललाई सम्मानित गर्दै एक सफल र सचेत स्रष्टालाई आफ्नो हातबाट सम्मानित र पुरस्कृत गर्न पाउँदा गौरव लागेको बताउनुभयो। राम विनयको अध्यक्षतामा सम्पन्न कार्यक्रममा निनु चापागाई, ईश्वर ज्ञवाली, मोदनाथ प्रश्रित, डाक्टर तुलसी भट्टराई, मातृका पोखरेल र मित्रलाल पंग्यानीले घनश्याम ढकालको व्यक्तित्व र कृतित्वको बारेमा प्रकाश पार्नुभएको थियो भने विष्णु प्रभातले साहित्य सन्ध्याको इतिहासको चर्चा गर्नुभएको थियो। कार्यक्रममा कणाद महर्षि, नवराज खतिवडा, जय गौडेल, सुरेश सुवेदी, प्रभाती किरण, जनक पौडेल, गोविन्द आचार्य, अशोक सुवेदी, भागवत आचार्य, हरिगोविन्द लुइटेल, लक्ष्मी माली, जयन्ती स्पन्दन आदि कविहरूद्वारा रचना वाचन गरिएको थियो। कार्यक्रममा सम्मानित व्यक्तित्व घनश्याम ढकालले आफ्नो मन्तव्यका क्रममा भन्नुभयो,
र साहित्य सन्ध्याले मलाई जुन एउटा सम्मान सहित जसरी मलाई छान्यो र पुरस्कृत गर्यो, त्यसको लागि साहित्य सन्ध्याप्रति र साहित्य सन्ध्यामा संलग्न मित्रहरूप्रति म हृदयबाटै उहाँहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र मेरो बारेमा जुन मित्रहरूले अगाडि प्रशंसाका पुलहरू बाँधिदिनु भयो, सायद त्यो प्रशंसाका पुलहरू त्यति बाँधिनुपर्ने व्यक्तिमा अझै होइन कि भन्ने मलाई लागिरहेको छ। र सृजनाको क्षेत्रमा र अझै धेरै गर्न बाँकी छ भन्ने मलाई लागिरहेको छ। र जति मैले सृजना गरेँ त्यसमा म अझै सन्तुष्ट भइरहेको अवस्था होइन।
हामीले साहित्य सन्ध्याबाट सम्मानित स्रष्टा घनश्याम ढकालले व्यक्त गरेको मन्तव्यको सान्दर्भिक अंशलाई प्रस्तुत गर्यौं। पिता प्रभाकर र माता कौशल्या ढकालका एकमात्र सुपुत्रका रूपमा 2010 साल माघ 14 गते पुतली बजार नगरपालिका 8 स्याङ्जामा जन्मनुभएका घनश्याम ढकाल वरिष्ठ प्रगतिवादी स्रष्टा एवं समालोचक हुनुहुन्छ। उहाँका नाम कमाउने रहरमा, दरिद्रताबाट मुक्ति, गङ्गाका केही एक्सप्रेस चिठीलाई जवाफ जस्ता निबन्ध सङ्ग्रह, फैसला हारजितको कविता सङ्ग्रह, भावनाका छालहरू शोककाव्य, भरिया र यात्री, शहीद मानचित्रमा नपरेको शहीद, समर्पणको बाटोमा, आजको महाभारत, गाउँभित्र जस्ता कथा सङ्ग्रह, रातो आकाश र गाउँभित्र जस्ता उपन्यास प्रकाशित छन्। ढकालका मार्क्सवादी सौन्दर्यशास्त्रको विवेचना र यथार्थवादी नेपाली समालोचना जस्ता गहन समालोचनात्मक कृतिहरू पनि रहेका छन्। साहित्य सन्ध्या पुरस्कारद्वारा सम्मानित स्रष्टा घनश्याम ढकालप्रति हामी पनि हार्दिक बधाई ज्ञापन गर्दछौँ।
सन्ध्याले यो साहित्यिक अभियान कहिले स्थगन, कहिले दुई धार, कहिले पुनः एउटै धार बनाएर आफ्नो यात्रालाई जारी राखेको छ। यसले आफूलाई सुगठित, अझ व्यवस्थित र अझ प्रभावकारी बनाउँदै जानु पर्दछ। प्रगतिवादी साहित्यको एउटा सशक्त अभियानका रूपमा यसले एउटा इतिहास निर्माण गरिसकेको छ। इतिहास निर्माण गर्ने तर त्यसको सुव्यवस्थित अभिलेखन नगर्ने हो भने पछिल्लो पुस्ता यसको ओजपूर्ण अभियानबाट कसरी प्रशिक्षित हुन सक्ला? आउनु श्रोतावृन्द, साहित्य सन्ध्याको यो सान्दर्भिक चर्चाका क्रममा 2056 साल जेठमा आयोजित 173औं सन्ध्यामा वाचित सुकुम शर्माको एउटा कविता सुनौ।
मेरो कविताको शीर्षक छ योद्धाको सन्देश र मैले यसलाई मन्दाक्रान्ता छन्दमा लेख्ने कोसिस गरेको छु। मामा पानी रगत छरियो लौ न साथी बचाऊ, मेरा आशा कसम सपना लौ न साथी समाऊ। झन्डा दिन्छु जनसमरका मुक्तिका चाकरीमा, एउटा साथी समर पथको हस्तगो चाकरीमा। मेरो तातो रगत पसिना फैलियोस् यो धरामा, आस्था हाम्रो जगतभरिको सृजनाको गरामा। माया हाम्रो सहरँदै चम्कियोस् त्यो मुठीमा, झिमझिमीको चमक भरियोस् अन्धकारे कुटीमा। तारा ओडी नजरभरिका आँखा हाम्रो भरिन्न, डाँडा काँडा कगर पसिना सृजना लौ छरिन्न। हाँसो हाम्रो नलिक दुनियाँ हौ त भन्दै तिमीले, उड्दो आँधी सबल युगमा हुन्न पक्कै तिमीले। हाँस्छन् घाती जनशिविरमा घातका शास्त्र फाल्दै, फोड्छन् छाती जहर दिलमा आँसुका मर्म बाल्दै। बढ्दै जाओस् अमर लयमा तृष्णा नाश गर्दै, पूर्वी लाली जगतभरमा श्वासमा श्वास भर्दै। जन्मे मर्ने समर गतिको जिन्दगी हो कहानी, झर्छन् पक्कै सब जन यहाँ सुन्नुपर्छ निशानी। हाम्रो यात्रा अजर रहला यो सधैँको बिहानी, जिउँदो हाम्रो अमर लयको वर्गको यो कहानी। धन्यवाद।
तपाईले भर्खरै सुन्नुभयो 2056 साल जेठमा आयोजित 173औं सन्ध्यामा वाचित कवि सुकुम शर्माको कविता।
हामीले साहित्य सन्ध्याको वार्षिक कार्यक्रममा सहभागी स्रष्टाहरूबाट संक्षिप्त अभिमत पनि बटुलेका छौँ। साहित्य सन्ध्या र यसका गतिविधिहरूबारे साहित्य सन्ध्याका वर्तमान सल्लाहकार रमेश भट्टराईको अभिमत यस्तो रहेको छ।
साहित्य सन्ध्यामा जे कविताहरू वाचित हुन्छन्, जति कविताहरू वाचित हुन्छन्, ती कविताहरूका बारेमा टिप्पणी हुन्छ र त्यो टिप्पणी अब प्रगतिवादी कविताका कोणबाट गरिन्छ। विचारका दृष्टिले ती कविताहरू कस्ता छन् र यो त्यसको शिल्प संरचना अथवा अन्तर्वस्तु र रूप भनौँ न, रूप र अन्तर्वस्तुका दृष्टिले कविताहरू कस्ता छन् भन्ने बारेमा त्यहाँ छलफल हुन्छ, बहस हुन्छ। र त्यसले गर्दा के हो भने कविहरूलाई वैचारिक परिष्कारका निम्ति र कलात्मक परिष्कारका निम्ति पनि एउटा राम्रो अवसर यसले प्रदान गर्छ र आफूलाई कविहरूले कसरी सपार्ने, कसरी सुधार्ने र आफ्नो कवितालाई कसरी परिष्कृति र परिष्कारतिर लैजाने भन्ने बारेमा कविहरूलाई एउटा राम्रो चाहिँ स्थान यसले दिएको छ।
यहाँ सुन्दै हुनुहुन्थ्यो साहित्य सन्ध्याबारे साहित्यकार रमेश भट्टराईको अभिमत। त्यस्तै यस संस्थाका नियमित सहभागी हरिगोविन्द लुइटेलको मत यस्तो रहेको छ।
सुरुको बेलामा जतिखेर पारिजात दिदी सक्रिय हुनुहुन्थ्यो, पारिजात दिदीले पनि यो नवसिर्जना, नवस्रष्टा र नयाँ परिवेशसँगको सम्पर्कको लागि यो साहित्य सन्ध्या कार्यक्रमलाई अत्यन्त महत्त्व दिनुभएको हामीले पाउने गर्थ्यौँ। त्यसैले पनि एउटा पारिजात दिदी यसको एउटा आकर्षणको केन्द्र हुनुहुन्थ्यो र कतिपय वैचारिक सिर्जनात्मक चहल पहल साहित्य सन्ध्याको कार्यक्रममा हुने गर्थ्यो। त्यसैले यो कार्यक्रममा सहभागिता, उत्साहपूर्ण सहभागिता मैले गर्दै आएको हुँ भन्ने मलाई लाग्छ।
सुन्दै हुनुहुन्थ्यो साहित्य सन्ध्या सम्बन्धी साहित्यकार हरिगोविन्द लुइटेलको अभिमत। हामीले सन्ध्याका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार मित्रलाल पङ्ग्यानीसँग पनि जिज्ञासा राखेका थियौँ।
साहित्य सन्ध्या मूलत जनता, श्रमजीवी जनताको पक्षमा सिर्जना गर्ने संस्था हो। यसले पञ्चायतको कालरात्रिमा पनि त्यो निरङ्कुशताको विरुद्धमा बलवान वास्तवमा स्रष्टाहरू बोल्ने त्यही एउटा मात्रै मञ्च थियो र आफ्नो त्यो आस्थालाई यसले निरन्तर रूपमा प्रकट गर्दै आएको छ। र अर्को पक्ष भनेको नयाँ पुस्ताले रचना गर्ने महत्त्वपूर्ण थलो पनि हो। एउटा यस्तो चौतारी हो जहाँ हजारौँ स्रष्टाहरू, सिकारु स्रष्टाहरू आएर वाचन गर्ने गरेका छन्।
सुन्दै हुनुहुन्थ्यो मित्रलाल पंग्यानीको अभिमत। श्रोतावृन्द, हामी साहित्य सन्ध्याका बारेमा स्रष्टाहरूको अभिमत प्रस्तुत गरिरहेका छौँ। अहिलेलाई भने साहित्य सन्ध्याको 2057 साल मङ्सिर 3 गते आयोजित 188औं सन्ध्यामा वाचित कवयित्री अञ्जलाको कविता।
मेरो कविताको शीर्षक छ चुनौती। बलेको दीप निभाएर तिमी जिन्दगीका खड्किलाहरू चढ्दै गरेको बेला, आदर्श राजनीतिज्ञ बन्न तिमीले विदेशी लेखकहरूका किताब पढ्दै गरेको बेला, म ज्वालामुखी बनेर पड्कन सक्नेछु, गाउँ बेसीहरूमा पनि सल्कन सक्नेछु। त्यही ज्वालामुखीको लाभा बनेर, त्यही विस्फोटको आभा बनेर निदाएका जिउँदाहरूलाई जिउँजाउन खोज्नेछु, जिउँजिएका मुर्दाहरूलाई घोची घोची जलाउनेछु। चैतको आँधी बनेर होइन, वैशाखको चर्को घाम बनेर आउनेछु। आँधीमा तिमीले ओढेका पछ्यौरीहरू अझ सुरक्षित हुन सक्छन्। त्यसैले टन्टलापुर घाम बनेर तिम्रा करतुतहरू छोपेका पछ्यौरीहरू स्वत हटाइदिनेछु, सीमा कटाइदिनेछु। तिम्रा आलिसनहरूमा तिमीले चिराएका शुभकामनाहरू सम्हाल्नै नसकेको बेला, तिम्रा अत्याचारका प्रखारहरू ढल्नै नसकेको बेला म तिमीलाई मृत्युको निम्तो पठाइदिन सक्नेछु। म तिमीलाई मृत्युको निम्तो पठाइदिन सक्नेछु अनि तिम्रा रखैलहरूलाई पनि धपाइदिन सक्नेछु। होसियार होसियार, सम्साँधै आफ्ना ढोकाहरू बन्द या गर या नगर। अब म तिमी कहाँ आगो बनेर आउनेछु। तिम्रा पत्यारिला दोधारे रूपहरूलाई कागती झैँ निचोरिदिनेछु। त्यही कागतीको सर्बत पिएर, त्यही कामनाको माला लाएर म युद्धभूमिमा उत्रन सक्नेछु, हिमाली गाउँहरूमा पनि सप्रन सक्नेछु। भुइँचालो जस्तै धरती ढाकेर मनभरि चैतको आँधी बोकेर तराईका फाँटहरूमा पनि म फुल्नेछु, पहाडका अनकन्टार गाउँहरूमा पनि डुल्नेछु। जतिखेर संरक्षण नपाएकाहरू मौलाउन सक्नेछन्, सम्भार बढी भएकाहरू बौलाउन पनि सक्नेछन्। यो मेरो तिमीलाई मृत्युको कसम, अब म तिमी कहाँ छिट्टै आउनेछु। यो मेरो तिमीलाई मृत्युको कसम, अब म तिमी कहाँ छिट्टै आउनेछु। हस्, धन्यवाद।
सुन्दै हुनुहुन्थ्यो साहित्य सन्ध्याको 2057 साल मङ्सिर 3 गते आयोजित 188औं सन्ध्यामा वाचित कवयित्री अञ्जलाको कविता।
हामी पुनः साहित्य सन्ध्या सम्बन्धी स्रष्टाहरूको अभिमतको प्रसङ्गलाई जोड्दैछौँ। सन्ध्याका वर्तमान उपाध्यक्ष रमेश पोखरेलको विचार यस्तो रहेको छ।
र यसको मूल उद्देश्य चाहिँ प्रगतिवादी साहित्यिक चिन्तनबाट, बहसबाट, छलफलबाट सामाजिक सांस्कृतिकको रूपान्तरण अभियानमा संलग्न हुने नयाँ र पुराना पुस्तालाई एकै ठाउँमा भेला पारेर पुराना पुस्ताबाट नयाँले सिक्ने र नयाँलाई एउटा ब्याडको रूपमा एउटा मञ्च प्रदान गर्ने अभियानको रूपमा यसले काम गरेको छ।
सुन्दै हुनुहुन्थ्यो रमेश पोखरेलको अभिमत। वर्तमान कार्य समितिकी सदस्य नर्मदेश्वरी सत्यालको मत भने यस्तो रहेको छ।
साहित्य सन्ध्या पुराना स्रष्टाहरूलाई मात्रै अगाडि लिएर हिँड्ने संस्था कदापि होइन। यसले नयाँ स्रष्टाहरू जन्माइरहेको छ र साहित्य संस्थालाई हामीले पाठशालाको रूपमा लिएका छौँ। पुराना स्रष्टाहरूको अनुभव दिने र नयाँ स्रष्टाहरू जन्माउने उद्देश्यले स्थापना भएको संस्था भएको हुँदा यसले नयाँ स्रष्टाहरू प्रतिवर्ष जन्माइरहेको छ।
सुन्दै हुनुहुन्थ्यो नारी स्रष्टा नर्मदेश्वरी सत्यालको विचार। हामीले अर्की नारी स्रष्टा सुधा त्रिपाठीसँग पनि अभिमत लिएका छौँ।
साहित्य सन्ध्याको इतिहास पनि लामो छ र यो साहित्यिक सांस्कृतिक फाँट भनेको चाहिँ कस्तो हुँदो रहेछ भने एक ढङ्गले सधैँभरि नयाँ सपना बोकेर अगाडि बढिराख्ने र जे भइराखेका छन् ती कुराहरू अब राजनीतिक परिवर्तन त भइरहेका छन् र राजनीतिक परिवर्तन सँगसँगै सांस्कृतिक परिवर्तनहरू हुन सकिराखेका छैनन् र जति राजनीतिक ढङ्गले जतिसुकै अग्रगामी देखिएका मान्छेहरूका पनि आचरणमा भने उनै सामन्ती संस्कारहरू यथावत देखिएका छन् र ती कुराहरूले यस समयका यस अवधिका हामीहरूलाई पीडा दिने गरेको छ। दुईतिर, एकातिर देख्नु छ एउटा राजनीतिक परिवर्तन र जिन्दगीमा भोग्नु छ अर्को कुरा र यो ढङ्गले गर्दाखेरि एक ढङ्गले सांस्कृतिक मोर्चाका सबै साथीहरू चाहिँ आफूलाई एउटा प्रतिपक्ष सम्झिराख्ने त्यो परिस्थिति सधैँ आइरहेको छ। यसै।
साहित्य सन्ध्याका कार्यक्रमहरूमा निरन्तर सहभागी स्रष्टा एवं समालोचक रामप्रसाद ग्यावाली साहित्य सन्ध्याबारे यसो भन्नुहुन्छ।
यसलाई चाहिँ हामीले दुई रूपमा हेर्नुपर्छ। एक त साहित्य सन्ध्या चाहिँ नयाँ पुस्ताका निम्ति एउटा मञ्च हो त्यो, र सयौँ नयाँ पुस्ताहरूको जन्म त्यहाँबाट भएको हुनाले ती नयाँ पुस्ता जसले चाहिँ सिक्नको निम्ति त्यहाँ आएका छन्, उनीहरूले रचेका कविताहरूमा हामीले धेरै कला मूल्य खोज्नु हुँदैन, तर त्यसमा पनि भाव र विचारको भावको मूल्य र विचारको पक्ष राम्रो छ भने केही परिष्कृत होइन अनि प्रौढ कविहरूले पनि बारम्बार त्यहाँ कविताहरू पढ्नुहुन्छ। ती कविताहरू चाहिँ नेपाली कविताका प्रतिनिधि कविताहरूमध्येकै पर्छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यसरी नै हेर्नु पर्ला। अहिलेसम्म चाहिँ यो सामान्य आफ्नै त्यहाँका साथीहरूले पैसाहरू जम्मा गरेर होइन एउटा पसिना, श्रम र सिपको मात्रै एउटा संस्थाको रूपमा अगाडि बढिराखेको थियो यो भने यसले अब चाहिँ यसले एउटा चाहिँ नेतृत्वदायी भनौँ न, राष्ट्रिय नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। एक किसिमले यो चाहिँ जनस्तरको एकाडेमी बन्न सक्ने खालको संस्था हो भन्ने मलाई चाहिँ लागेको छ र त्यो अधिकार पनि यससित सुरक्षित छ। जस्तै पछाडि लोकतान्त्रिक मञ्चहरू जम्मा खडा भए होइन, अरू पनि त्यस्ता संस्थाहरू बने, तर इतिहासदेखि आजसम्म सबभन्दा बढ्ता जनताको पक्षबाट चाहिँ प्रतिनिधित्व गर्दै आएको साहित्यिक संस्था त यही हो। त्यस कारणले गर्दा यसले अब यदि यो यसमा बस्ने चाहिँ प्रतिभाहरू जति पनि हुनुहुन्छ, पदाधिकारी जति हुनुहुन्छ, यसका शुभचिन्तक जति हुनुहुन्छ, यसलाई चाहिँ एउटा जनस्तरको एकाडेमिक रूपमा विकसित गर्नु सर्वोचित हुन्छ भन्ने मलाई लाग्छ। र त्यसपछि यसले चाहिँ साहित्यका विविध क्षेत्रमा कला मूल्यका, विचार मूल्यका सिर्जना गर्ने पनि नयाँ पुस्ताहरूलाई चाहिँ साँच्चै रूपमा एउटा प्रशिक्षित गर्ने कामहरू पनि गर्दै जानुपर्छ भन्ने म ठान्छु।
आफ्ना विचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो समीक्षक रामप्रसाद ग्यावाली। स्रष्टा एवं समालोचक कृष्ण प्रसाद घिमिरेको अभिमत भने यस्तो रहेको छ।
साहित्य सन्ध्याको महत्त्वपूर्ण तीनटा मात्रै कुरा भन्ने हो भने सिकारुहरूलाई नयाँ लेख्न र अगाडि बढ्नलाई प्रशिक्षण गर्ने, त्यसमा केही कमी कमजोरी छन् होला, तर जुन सजिलो साहित्यिक रूपबाट यसमा भएको छ अरू संस्थामा भएको मैले पाएको छैन। कसरी जानुपर्छ भन्ने सङ्केतको कुरा आउँछ, यो दोस्रो कुरा हो। तेस्रो महत्त्वपूर्ण कुरा के हो भने यसले नेपालको परिवेश अनुसार भ्याएसम्म सकेसम्म सबैलाई समेट्ने प्रयास गर्छ। जातिगत, महिला, धर्मगत विभिन्न जति पनि आधारहरू छन् तिनीहरूलाई समेटेर अगाडि बढाउने पवित्र उद्देश्य बोकेको छ। यी तीनटा कामले गर्दाखेरि यो बढी राम्रो मानिएको छ। मलाई के लाग्छ भने साहित्य सन्ध्याले अबका दिनहरूमा त्यहाँ वाचन भएका सम्पूर्ण साहित्यिक विधाका कुराहरूलाई सबभन्दा स्तरीय देशका बौद्धिक वर्गबाट सम्परीक्षण गरेर तिनीहरूलाई उचित सल्लाह र सुझाव दिँदै पुनर्लेखन गराउने र त्यो पुनर्लेखन गराउने कला कुन कृतिमा कहाँ कसरी छ भन्ने कुरा स्पष्ट पढ्नको लागि निर्देशन दियो र सिकायो भने अहिलेका नवयुवकहरू अत्यन्तै छिटो रूपमा उनीहरूको सचेतना विकास भएर परिष्कृत रूपमा अगाडि आउन सक्छ। यो साहित्य सन्ध्याले प्रशिक्षणको यो विधि अपनाइदिए हुन्थ्यो भन्ने लाग्छ। यो विधि चाहिँ भारतका विभिन्न विश्वविद्यालय र अरू ठाउँमा भएको मैले गएर पनि अनुभव गरेको छु। धन्यवाद।
श्रोताहरू, आजको श्रृङ्खलामा साहित्य सन्ध्या सम्बन्धी सामग्री प्रस्तुत गर्यौं। सन्ध्याबारे केही स्रष्टाहरूका अभिमत प्रस्तुत गर्ने प्रयत्न गर्यौं। यो प्रसङ्ग यति नै। श्रोतावृन्द, अब भने हामी यो हप्ताको साहित्यिक गतिविधि सम्बन्धी टिपोट प्रस्तुत गर्दैछौँ।
2055 सालमा स्थापित हास्यव्यङ्ग्य सम्बन्धी सार्थक प्रस्तुतिमा सक्रिय रहँदै आएको सिस्नोपानी नेपालको दोस्रो वृहत साधारण सभा सम्पन्न भएको छ। साधारण सभाले लक्ष्मण गामनागेको अध्यक्षतामा गठित 13 सदस्यीय कार्य समितिको प्रथम बैठकले मंगलबार बेलुकी 4 बजे खुमबहादुर खड्का, गोविन्दराज जोशी र विशेष अदालतको विशेष सम्मानमा अभिनन्दन र्यालीको आयोजना गर्ने निर्णय गरेको छ। गत शनिबार सम्पन्न साधारण सभाले अध्यक्षमा लक्ष्मण गामनागे, उपाध्यक्षमा क्रमशः गोविन्द बाबु तिवारी, धीरेन्द्र प्रेमर्षि र मनोज गजुरेल, महासचिवमा टङ्क आचार्य, सचिवमा हरिकला उप्रेती र कोषाध्यक्षमा माणिक रत्न शाक्यलाई निर्वाचित गरेको छ। कार्यसमितिका सदस्यहरूमा अर्जुन पराजुली, थरेन्द्र बराल, देवी घिमिरे, सपन घिमिरे, लक्ष्मण लम्साल र चक्रपाणी दवाडी निर्वाचित भएका छन्। सभाले डाक्टर माधव पोखरेल, चट्याङ मास्टर, नरनाथ लुइटेल, विष्णु प्रभात, श्रीधर खनाल, सुषमा आचार्य र जयराम शर्मा रहेको सल्लाहकार समिति समेत निर्वाचित गरेको छ। सभामा लक्ष्मण गामनागेद्वारा संगठनात्मक प्रतिवेदन र हरिकला उप्रेतीद्वारा आर्थिक प्रतिवेदन प्रस्तुत गरिएपछि पुरानो कार्य समिति विघटन गरिएको थियो। वरिष्ठ रङ्गकर्मी सुनिल पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न साधारण सभाको नयाँ नेतृत्व निर्वाचन गर्न डाक्टर माधव पोखरेल, डाक्टर सुषमा आचार्य र नरनाथ लुइटेलको 3 सदस्यीय अध्यक्ष मण्डल गठन गरिएको थियो। अभिनव साहित्य समाजले पाँचौं साधारण सभा तथा मासिक काव्यगोष्ठीको 57औं श्रृङ्खला सम्पन्न भएको छ। कवि कृष्णप्रसाद पराजुलीद्वारा उद्घाटन गरिएको उक्त कार्यक्रममा वरिष्ठ आख्यानकार रमेश विकललाई फुलमाला र पुष्पगुच्छाद्वारा उहाँको 79औं जन्मदिनको बधाई ज्ञापन गरियो। विद्यालय स्तरका बाल कविद्वारा वाचित वर्षभरिका कवितामध्ये सर्वोत्कृष्ट बाल कविलाई दिइने विकल बाल साहित्य पुरस्कारद्वारा अरुण ज्योति विद्या मन्दिर जोरपाटीका विद्यार्थी विप्लव सागर बास्तोलालाई नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो। पत्रकार तथा साहित्यकार धर्मेन्द्र विवलद्वारा लिखित हास्यव्यङ्ग्य सङ्ग्रह कौशलका परिहासमाथि अन्तर्क्रिया कार्यक्रम गरियो। नागार्जुन साहित्यिक प्रतिष्ठानले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा आख्यानकार नारायण ढकाल र पत्रकार कपिल काफ्लेले विश्व सन्दर्भमा अन्य विधा जस्तै नेपाली हास्यव्यङ्ग्य पनि फित्तलो देखिएको टिप्पणी गर्दै नेपाली हास्यव्यङ्ग्यकारहरूले विषयवस्तुमा गहनता, कथन शिल्प र शैलीमा सुधार गर्न आवश्यक रहेको बताउनु भएको थियो।
श्रोतावृन्द, अब पालो हामीलाई प्राप्त कृतिको।
आज हामीलाई प्राप्त भएका कृतिहरूमध्ये भावनाका छालहरू पहिलो कृति हो। भावनाका छालहरू घनश्याम ढकालको शोक काव्य हो। यो काव्यलाई ढकालले आफ्ना छोरा विजय ढकालको शोकमा रचना गर्नुभएको हो। भावनाका छालहरूलाई पारू ढकालले प्रकाशनमा ल्याउनु भएको छ। हामीलाई प्राप्त अर्को कृति छ चतुरे र चमेली गाउँखाने कविता सङ्ग्रह। विशेष बाल मनोविज्ञानलाई ध्यान दिएर तयार पारिएको कृति चतुरे र चमेलीका लेखक सरोज घिमिरे हुन्। यस कृतिलाई लेखक स्वयंले प्रकाशनमा ल्याएका छन्। हामीलाई प्राप्त अर्को कृति छ आराध्य प्रणयन लघु कविता कृति। यो कृति कवि जगन्नाथ शर्मा दाहालद्वारा रचित पहिलो कृति हो। यसलाई दाहाल स्वयंले प्रकाशित गर्नुभएको छ। संग्रहमा 83वटा कविता संग्रहित छन्।
हामीलाई प्राप्त कृतिको टिपोट यति नै। यस खाले टिपोट प्रस्तुतिका निम्ति तपाईँका आफ्ना कृतिहरू हामीलाई उपलब्ध गराउन पनि हामी सादर अनुरोध गर्दछौँ। श्रोतावृन्द, तपाईँले यो कार्यक्रम कस्तो लागिरहेको छ? हामी साहित्य सुधा कार्यक्रमलाई स्रष्टा र श्रोताहरूको साझा सेतु बनाउन चाहन्छौँ। आफ्ना सुझाव र प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला। पत्राचारको निम्ति हाम्रो ठेगाना हो
कार्यक्रम साहित्य सुधा, नेपाल एफएम, रवि भवन, काठमाडौँ, पत्र मञ्जुषा नम्बर 19477। हाम्रो इमेल ठेगाना पनि छ narnath@gmail.com, narnath@gmail.com।
हाम्रो निर्धारित समय सकिनै लाग्यो। यो कार्यक्रम सुनिदिनु भएकामा हामी धेरै आभारी छौँ। यस्तै रचना सिर्जनाका साथ आगामी सोमबार बेलुकी पुनः भेट हुने नै छ। आजलाई भने रमेश शुभेच्छुका साथ म नरनाथ नुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।